प्रदेशको विषयमा र यो पहिचानको विषयमा कुद्ने दुईटा झुन्डाको विषयमा राजेश खिम्दुङको धारणा चाहिँ के रहन्छ?
अहिलेसम्म दुःख मात्रै पारिरहेछ, उल्लु बनाइरहेछ। उनीहरू चाहिँ पैसा थाप्दै खाने पहिचानको नाममा।
राजनीति गर्नुहोस्, लाजनीति नगर्नु। तपाईँले गरेको राजनीति चाहिँ लाजनीति हुन्छ।
न त्यो पार्टी अध्यक्ष बन्नु कुन ठुलो, म पनि बन्न सक्छु, एउटा समूह बनाउँछु, पार्टी दर्ता गर्छु, पार्टी अध्यक्ष भएर बसिबस्छु।
तपाईँकै कारणले हो आज तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको बजारमा विकास नभएको।
वास्तवमा के हो भन्दाखेरि मैले पहिले बार भन्दै गरेको एमाले, काङ्ग्रेस, माओवादी भनेको एउटै हुन्।
अहिले धरानमा खानेपानीको अवस्था चाहिँ के छ? मान्छेहरू त पानी आउँदैन भन्नु थालेका छन् अहिले नै। अहिले त कार्तिक त भर्खर लाग्दैछ।
धरानका धेरै दुःख पीडा समस्याहरू छन्।
धरानका मेयर हर्क साम्पाङसँगको यहाँको सम्बन्ध कस्तो छ?
म चाहिँ के भन्छु भने राज्यको कमजोरी हो, देश चलाउने शासकहरूको कमजोरी हो। आज कसरी बाँच्ने यो नेपालमा?
दर्शकवृन्द, धरानको विषयवस्तु अहिले गम्भीरता बन्दै गएको छ। सुन्दा सामान्य नै लाग्छ, धरान साँच्चै राम्रो सहर भनेर भनिएको थियो। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकवृन्द, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र आजको हाम्रो अतिथि पाहुना गेस्ट हुनुहुन्छ राजेश खिम्दुङ। करप्सनलाई न्यूनीकरण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, जरेबर उखालेर फाल्नुपर्छ भनेर दरखर बोल्दै आउनुभएको छ। एउटा राम्रो वक्ता पनि हुनुहुन्छ आजको हाम्रो अतिथि। अब लागौँ राजेश खिम्दुङसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ राजेश सर।
धन्यवाद, नमस्कार। हजुर, धरानका धेरै दुःख पीडा समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयलाई लिएर हिँडिरहेको छु।
केमा व्यस्त हुन्छ सर?
र दोस्रो कुरो, यो देशमा धेरै भ्रष्टाचार, अन्याय, अत्याचार, दमन छ होइन। अब यी देशको चिन्ताले चाहिँ सताइरहेको छ भनौँ न।
तपाईँहरू धरानमा लामो समयदेखिको राजनीति गर्नुभयो अनि अभियान पनि चलाउनु भयो विभिन्न।
हजुर,
धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ नगर प्रमुख, धरान उपमहानगरपालिकाको नगर प्रमुख। उहाँलाई पनि तपाईँहरूले चाहिँ टाउको फुटाइन्जेल सहयोग गर्नुभयो क्या, टाउको फुटाएर लट्ठी खाएर प्रहरीले गोदे पनि होइन, कुटाइ पनि खानुभयो। धरानका मेयर हर्क साम्पाङसँगको यहाँको सम्बन्ध कस्तो छ?
होइन, अब हाम्रो सम्बन्ध त राम्रै हुन्छ होइन, भ्रष्टाचारीहरू चाहिँ सँग चाहिँ हाम्रो सम्बन्ध रहँदैन होइन।
हजुर,
जहिलेसम्म हर्क साम्पाङले राम्रो काम गर्छ तहिलेसम्म मेरो साथ रहिरहन्छ। किन भन्दाखेरि ममा कुनै स्वार्थ छैन र म राम्रो मान्छे देशको लागि गर्छु, कोही इमान्दारिता छ भने म उसलाई बिना शर्त नै म चाहिँ उहाँलाई उठाउने काम चाहिँ मैले गरिरहेको छु।
चाहे हर्क साम्पाङ होस्, चाहे रामबहादुर, श्यामबहादुर, जोसुकै होस्, जोसुकै समाजलाई राम्रो काम गर्छु, जनताको लागि काम गर्छु भन्नेलाई सबैले साथ दिनुहुन्छ।
चाहे जेसुकै होस्, राम्रो काम गर्नेलाई साथ दिने हो मेरो।
यहाँको भनाइ हो।
हो, एकदम त्यो हो। तर के हुँदो रहेछ भन्दाखेरि स्वार्थ बोकेका व्यक्तिहरूले चाहिँ आफ्नो लागि मात्रै हेर्ने, अरूलाई उठाउनु नउठाउने, साथ नदिने, त्यस्ता खालका चाहिँ हुँदा रहेछन् होइन। तर ममा चाहिँ किनभने देशको पीडा र चिन्ता छ र ममा कुनै व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकाङ्क्षा नभएकोले मैले चाहिँ साथ दिने, समर्थन गर्ने कामहरू गरिरहेको छु।
हजुर, तपाईँहरू जस्ता राजनीतिज्ञ, तपाईँहरू जस्तो अभियन्ता धरानमा भइरहँदा होइन, भ्रष्टाचारलाई खबरदारी गरिरहँदा धरान चाहिँ अहिले तपाईँको असुरक्षित होइन, काटमार, ग्याङ फाइट होइन, इटेरीदेखिको आएर मान्छे मार्ने, यो धरानको अवस्था चाहिँ बाहिरको मान्छेले के भन्न थालेका छन् भने धरान अशान्ति भयो, धरानमा ग्याङ फाइट हुने भयो, धरान चाहिँ यस्ता यस्ता अब विकृत विसङ्गतिको ठाउँ थलो भयो भन्नेहरू छन् क्या भन्छन्। यहाँको धारणा के छ?
म चाहिँ के भन्छु भने राज्यको कमजोरी हो, देश चलाउने शासकहरूको कमजोरी हो। किन भन्दाखेरि यी लडाइँ झगडा काटमार गर्नेलाई कडाभन्दा कडा सजाय दियो भने है, कडाभन्दा कडा दण्ड दियो भने त भोलि उसले काम गर्न छोड्छ नि। तर यहाँ चाहिँ के गर्छ भन्दाखेरि कसैले मान्छे काट्यो मार्यो भने प्रहरी प्रशासनले पक्रदैन, पक्रे पनि अदालतले छोडिदिन्छ। अनि कारबाही नगर्नुको कारण के हो भन्दाखेरि यिनीहरू सिधा सादा समुदायको छोराछोरीहरूलाई चाहिँ हामीले बिगार्नुपर्छ, उ गर्नुपर्छ, यिनीहरू गरिब गुर्बा होस्, मसियोस्, सकियोस्, नासियोस् भन्ने नीति हो के।
भनेपछि झैझगडा गरिरहोस्।
हजुर, झै झगडा गरिराखोस् भन्ने नीति हो। जस्तै हिजो अस्ति मात्रै 13 नम्बर वडामा काटाकाट गर्यो अरे होइन, 3जना मान्छे गम्भीर घाइते भयो भन्यो है, दुईटा ग्रुप बिचसम्म ती को को फटा हो भने त प्रहरी प्रशासनलाई परै थाहा छ नि त।
हजुर, भर्खरै यो त।
कमसे कम पनि उनीहरूलाई के छ भनेखेरि 5 वर्ष 6 वर्षदेखि लिएर 10 वर्षसम्म ज्यान मार्ने उद्योगमा लु उ गरोस् त, सजाय दियोस् त, भोलि कसैलाई यहाँ काटमार लडाइँ झगडा गर्ने, यहाँ सानो सानो कुराले चाहिँ ठुलो ठुलो समस्याहरू उत्पन्न गरिरहेको छ क्या।
ठुल्ठुलो घटना भइरहेको छ यहाँ।
जस्तै सानो सानो कुराहरूलाई कसरी समाधान गर्न पर्ने, तर यो थाहा छ उनीहरूलाई, तर चाहँदैन। यी साना साना कुराहरूलाई नै प्रशासनले राम्रोसँग हामीले उनीहरूले बुझेर चाहिँ काम गर्यो भने यिनीहरूको त समस्याको समाधान हुन्छ है, यिनीहरूले त सुख शान्ति पाउने भयो भनेर के गर्छ भन्दाखेरि उनीहरूले कारबाही गर्दैन। एउटा उदाहरणको लागि कसैले कुटपिट फटा गर्दैछ उ गर्दैछ भने प्रहरी प्रशासनले यिनीहरूलाई धम्की दियो, प्रहरी इलाकामा लगेर यिनीहरूलाई कारबाही गर्यो भने त उसले भोलि छोड्छ नि त, होइन? यहाँ त पार्टीहरूले त के गरिरहेछ भन्दाखेरि देश चलाउने पार्टी ठुला दलहरूले त अझै जसले काटमार गर्छ त्यसलाई पैसा दिने, हौसला दिने है, जसले कुट्नु सक्छ त्यसलाई आफ्नो पार्टीमा लिएर गुट भन्ने, होइन? यिनीहरू जतिको अपराधी को छ यो संसारमा है? आज कसरी बाँच्ने यो नेपालमा? हामी होइसैको विरुद्धमा हामी लागिरहेछ। र म के भन्छु भने सारा नेपालीहरूलाई अब तपाईँहरूले यस्ता अपराधी पार्टीहरूलाई भोट दिन र साथ दिन छोड्नुहोस् र तपाईँहरू यो पार्टीको सदस्य नलिनुहोस्, किनभने यो पाप हो। मैले त्यो भनिरहेको छु।
दर्शकबिन, धरानको विषयवस्तु अहिले गम्भीरता बन्दै गएको छ। सुन्दा सामान्य नै लाग्छ, धरान साँच्चै राम्रो सहर भनेर भन्नेको थियो। धरान चाहिँ नेपालको तेस्रो सहर, तर अहिले चाहिँ यहाँ त काटमार, झैझगडा, लुटपाट यस्तै मात्रै भएको देखिन्छ। गाडी हराउँछ, कहिले कहिले अब मोबाइल चोरेर कुद्यो भन्छ, कहिले मोबाइल चोरेर दौड्यो भन्छ, कहिले दोकान फोडियो भन्छ, कहिले सुन चोरियो भन्छ, कहिले के भन्छ, यस्ता यस्ता अशान्ति भइरहेको छ। बाहिर हल्ला खल्ला चियागफमा यो कुरा सुन्नु पनि सायद वास्तविकता कुरा गरेकै होला जस्तो लाग्छ हामीले सुन्दाखेरि। र भित्री कुरा त यहाँको स्थानीय सरकार र केन्द्रीय सरकार, प्रदेश सरकारलाई थाहा हुनुपर्छ र प्रशासन, प्रहरी प्रशासनलाई पनि थाहा हुनुपर्छ यो कुरा। किनभने तपाईँहरू जनताको लागि काम गर्दै हुनुहुन्छ, जनताको लागि सहयोग गर्नु, जनतालाई सहयोग गर्नु, जनतालाई विकासमा जोड्न जानुभएको जनप्रतिनिधि, नेता, सरकारहरू हो भने तपाईँले कानमा तेल लाएर यो यताउता गरेर धर्पाउनुहुन्न। र प्रहरी प्रशासन र जति कर्मचारी साथीहरू हुन्छ, तपाईँहरूले पनि जनताले तिरेको करबाट तपाईँहरूले भत्ता खाँदै हुनुहुन्छ, तपाईँले तलब थापेर घरमा चुल्हा बाल्दै हुनुहुन्छ भने तपाईँले जनताले तिरेको कर खाएपछि चाहिँ साँच्चै काम गर्नुपर्छ भन्ने लाग्दछ। प्रदेशको विषयमा र यो पहिचानको विषयमा कुद्ने दुईटा झुन्डाको विषयमा राजेश खिम्दुङको धारणा चाहिँ के रहन्छ?
पहिचान भनेको एउटा देशको गहना हो, होइन? पहिचानको विषयमा कुरा उठाउनु सही हो, तर कसरी पहिचान प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ क्या। अब यी शासकहरूले त पहिचान चाहँदैन, अब हामी माग्दै बस्ने त पहिचान जस्तै पहिचान प्राप्ति गर्नका लागि त पहिचानवादीहरू सबै एक हुनु परेन।
सधैँ मान्छे मरि पनि रहेछ,
अब जस्तै अहिले पहिचानको नाममा आन्दोलनमा सबै एक हुने, चुनावको बेलामा चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई भोट दिनुपर्छ भन्दै हिँड्ने है, अनि पहिचान पाउँछ है।
झुन्डा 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 छ
त्यही कारणले म भन्छु नेता कार्यकर्ताहरू मर्नका लागि तयार छन् है, तर नेतृत्व गर्ने, पार्टीलाई नेतृत्व गर्ने, समाजलाई नेतृत्व गर्ने है, जातीय संस्थालाई नेतृत्व गर्नेहरू खराब छन्। मैले भन्ने गरेको छु, नेता कार्यकर्ता चाहिँ मर्नका लागि तयार हुने है, तर यी समाजलाई पार्टीलाई नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ सानो कुरो त्याग गर्नु नसक्ने। त्यही कारणले मैले भन्ने गरेको छु यस्ता नेतृत्वको पछाडि लाग्न हुँदैन है। जबसम्म हामीले यस्ता गलत नेतृत्वको पछाडि लाग्छौँ तबसम्म अहिलेसम्म दुःख मात्रै पारिरहेछ, उल्लु बनाइरहेछ। उनीहरू चाहिँ पैसा थाप्दै खाने पहिचानको नाममा, अनि आफ्नो नेता कार्यकर्तालाई चाहिँ मार्ने। त्यही कारणले मैले भन्नु, तिमीहरूसँग क्षमता छ भने, तिमीहरूले साँच्चै पहिचान चाहिएको भने एक भएर देखाउ न त।
यहाँ तल चाहिँ झगडा, काटमा कुटपिट।
पहिचान ठुलो कि तिमीहरूको पद ठुलो, पार्टी अध्यक्ष ठुलो होइन? न त्यो पार्टी अध्यक्ष बन्नु कुन ठुलो, म पनि बन्न सक्छु, एउटा समूह बनाउँछु, पार्टी दर्ता गर्छु, पार्टी अध्यक्ष भएर बसिबस्छु। त्यही कारणले आफ्ना नेता कार्यकर्ता सिधा सादा समुदायलाई उल्लु नबनाऊ भनेर चाहिँ म नेतृत्वहरूलाई चाहिँ च्यालेन्ज गर्छु क्या।
एक नम्बर प्रदेश यानि कि कोशी प्रदेशमा फेरि सरकार बन्यो यहाँलाई भन्यो।
अब जस्तै अब के कोशी प्रदेशको विषयमा होइन, अब कोशी प्रदेश चाहिँ कस्तो छ भन्दाखेरि अब एमाले र राप्रपाको गठबन्धन हो होइन, जम्मा 46 संसद मात्रै पुग्छ।
हजुर हजुर हजुर
उता गठबन्धनको 5 दलीय गठबन्धनको लगभग 47 जना पुग्छ होइन।
पुग्छ।
किनभने 47 जना हो।
चाहिएको चाहिँ 47 जना चाहिएको। हजुर,
तर के छ भन्दाखेरि अब सरकार नबन्ने भयो होइन, अब फेरि धोकाउने भयो।
एमाले र राप्रपाको
अब प्रदेश प्रमुखले चाहिँ एक हप्ताभित्र सरकार गठन नगरे मध्यावधि चुनावमा जाने भनिदिएपछि के गर्यो भन्दाखेरि एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो। अब यहाँ हेर्नुहोस्, जस्तै अब प्रतिपक्ष त कोही रहेन, यिनीहरू त एउटै रहेछन्, मिलेर खाने रहेछन् होइन।
यो त नहुने हो नि त, हुने हो त, हुने होइन नि त। को छ त प्रवक्ता?
अनि यिनीहरूलाई जस्तै एमाले काङ्ग्रेसले माओवादीले आफ्नो नेता कार्यकर्तालाई जुझाउँछ नि होइन, एमाले काङ्ग्रेस ए भनेर पार्टी पार्टी लडाइँ झगडा गराउँछ, उनीहरू त मिल्दो रहेछ नि त।
यो त गर्नु हुन्थ्यो त, हुँदैन थियो। हजुर, तल सर्वसाधारण, सर्वसाधारण जुदा जुदा गई
अनि वास्तवमा के हो भन्दाखेरि मैले पहिले बार भन्दै गरेको एमाले काङ्ग्रेस माओवादी भनेको एउटै हुन्, यिनीहरूले चाहिँ उल्लु बनाइराखेको छ है हामीले। अब जस्तै भ्रष्टाचार गर्नु चाहिँ मिल्ने, कुर्सीमा बस्न पनि मिल्ने है, अनि राम्रो काम गर्नु चाहिँ नमिल्ने।
नेपाली जनतालाई।
राम्रो काम गर्नको लागि बहुमत आएन अरे खालि उल्लु बनाउने है, अनि मिलेर राम्रो काम गर्दा के हुन्छ त है। त्यो कारणले के हो भन्दाखेरि यिनीहरू चाहिँ फटा हुन्, अपराधी हुन्। अहिले आफ्ना नेता कार्यकर्तालाई उल्लु र बेकुफ बनाए एमाले र काङ्ग्रेसले एउटै रहेछ त, किन एमाले काङ्ग्रेस नेता कार्यकर्तालाई लडाइँ झगडा गराइबस्छौ, काटमार गराइबस्छौ? किन तिमीहरूको एमाले काङ्ग्रेस माओवादी किन अलग अलग भएर चुनाव लड्नु, किन दुःख गर्नु? एउटै रहेछ, पार्टी एउटै बनाउ न।
चुनावै नलड्नु पर्यो, चुनावै नलड्नु।
अनि के छ भन्दाखेरि नेता कार्यकर्तालाई आजसम्म यिनीहरूले बेकुफ गधे बनाइरहेको छ र म भन्छु यो ठुलो अपराध हो, यिनीहरू अपराधी हुन्, कहिले पनि देश र जनताको हित चाहँदैन, जनतालाई जहिले पनि दमन गरिब बनाएर राख्न चाहन्छ र दुःख कष्ट समस्या दिन चाहन्छ यिनीहरूले। यस्ता अपराधी हुन् के।
तपाईँकै कारणले हो आज तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको बजारमा विकास नभएको। तपाईँ हामी सर्वसाधारण जनता नै हो, हामीले जिताएर पठायौँ, उनीहरूलाई मत दिएर पठायौँ, हाम्रो अमूल्य मत उनीहरूले पाएको छ। उनीहरूले त 5 वर्ष त रजाइ गर्छ, तपाईँ हाम्रो कुरा सुन्दैन। धेरै मानिसहरूले भनेछन् कस्तो मान्छेलाई जिताएर पठाइएर मेरी बासै जिताउनै नहुने रहेछ नि यो नेतालाई, यो अध्यक्षलाई, यो उपाध्यक्षलाई, यो वार्ड अध्यक्षलाई, यो वार्ड अध्यक्ष, यस्ता यस्ता भनेको मान्छेहरू छ हामीसँग। कुनै दिन त्यो पनि हामी यसै टेलिभिजनमा देखाउनेछौँ। जनप्रतिनिधिहरू, राजनीतिक दलका नेता, राजनीतिज्ञहरू, तपाईँहरूले चाहिँ राजनीति गर्नुहुन्छ भने सेवा हो। राजनीति गर्नु भनेको कोही कोही मान्छेले भनेको छ हाँस्नु खुस्नु मिल्नु नै राजनीति हो पनि भनेका छन्। अब त्यो कतिसम्म बुझ्या हो त्यो उही आफै उनै जानुन्। तर राजनीति गर्नुहुन्छ भने तपाईँहरूलाई जनतालाई सेवा गर्नको लागि तपाईँहरूलाई त्यहाँ पठाएको, जनताले भारी मत बोकाएर तपाईँलाई जनप्रतिनिधि बनाएको, स्थानीय सरकार बनाएको, प्रदेश सरकार बनाएको, केन्द्रमा तपाईँलाई सांसद, नेता, प्रधानमन्त्री, मन्त्री बनाएको, यो चाहिँ हेक्का राख्नु होला। राजनीति गर्नुहोस्, लाजनीति नगर्नु। तपाईँले गरेको राजनीति चाहिँ लाजनीति हुन्छ, त्यो भनेको आफै लजाउनु पर्ने हुन्छ। योभन्दा ठुलो कुरो अब हामीले केही भन्न सकेनौँ। त्यस्तै खरो र दह्रो कुराकानी गर्नको लागि आज हामी राजेश खिम्दुङसँग आएका छौँ। राजेश खिम्दुङलाई हामीले निमन्त्रण गरेका छौँ र उहाँहरूसँग हामीले विषयवस्तु, समसामयिक विषयवस्तुमा खरो र दह्रो कुराकानी गरिरहेको छौँ। भिडियो अन्तिम समय हेर्नुहोला र तपाईँलाई मनमा लागेको कुरा, जिज्ञासा, गुनासो, सुझाव, सल्लाह जे छ भिडियोको तल कमेन्ट बक्स छ त्यहाँ राखिदिनु होला र तपाईँले सिधा टेलिफोन पनि गर्न सक्नुहुन्छ भन्दै पुनः म जोडिन चाहेँ राजेश खिम्दुङसँग नै। राजनीतिक दलका राजनीतिज्ञ नेताहरूको कुराहरू गर्नुभयो, तर जनतालाई भनिरहँदा यो भिडियो हेरिरहँदा चाहिँ देश विदेशबाट चाहिँ ए यो राजेश पनि कामै छैन, कामै गर्दा विरोध गर्छ भने पनि पक्कै भने होला, मलाई पनि त्यही भन्दो होला होइन, झोले भन्दो के भन्दो, कहीँबाट परिचालित भन्दो होला। तर वास्तव भित्री कुरा त नेपाली जनताले बुझ्ने हो भने चाहिँ नेपालका राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू सुध्रिन्थ्यो होला क्या भन्ने लाग्छ है। अब यो चाहिँ यहाँले भने जस्तै अब उल्लु बनाइरहेको छ, उल्लुको पट्ठा के भन्छ त्यो भएर बसिरहेको छ, यस्तो चाहिँ कहिलेसम्म हो? अब यो चाहिँ तपाईँ हामीले सोच्नुपर्ने दिन आएछ राजेश सर। धरानमा खानेपानीको मुद्दाले नगर प्रमुख अहिले हर्क साम्पाङ नगर प्रमुख भन्नुभएको छ उपमहानगरपालिकाको, तपाईँले पनि साथ दिनुभयो, धेरै जनताले पनि साथ दिनुभयो, उहाँ मेयर हुनुभएको छ। अहिले धरानमा खानेपानीको अवस्था चाहिँ के छ? मान्छेहरू त पानी आउँदैन भन्नु थालेका छन् अहिले नै, अहिले त कार्तिक त भर्खर लाग्दैछ, वास्तविकता के हो?
पहिले भन्दा अलिकति पानीको समस्याको समाधान त भएकै हो होइन, र अलिअलि त हुन्छ नै, पूर्ण रूपमा भएको छैन नै होइन। अब कोशीसम्म कि त तमर र सुरुङ मार्ग बनाएर नल्याएसम्म पानीको समस्याको समाधान
धरानवासीलाई पानीको समस्याको समाधान हुँदैन।
हुँदैन। जबसम्म हामीले कोशीको या त तमरको सुरुङ बाटो नल्याएसम्म हुँदैन।
धरानमा आएर हेर्ने केही विज्ञहरू, राजनीतिज्ञहरू भन्छन् धरान त अब 15-18 महिना भयो यो अहिलेको सरकार बनेको, स्थानीय सरकार बनेको, तर धरान निकै पछि परेछ, विकास केही देखिँदैन।
भन्ने कुरा पनि छन् क्या, चिया गफमा त्यसो पनि भन्छन्। अब हामीले त्यो सुनेका छौँ, अब मेरो प्रश्न होइन, त्यो चाहिँ उहाँहरूको प्रश्न हो क्या, विज्ञ के हो यो चाहिँ के हो?
यस्तो हो। अब विकास भन्ने चिज बजेटले हुने हो क्या। बजेट छैन भने विकास हुन्छ?
हजुर हजुर
हुँदैन नि त। आज धरानको बजेट कति छ? 1 अरब 70-80 करोड छ होइन।
हजुर
त्यो 1 अरब 70-80 करोडले के हुन्छ अहिलेको युगमा होइन? आज हेर्नुहोस्, मैले भन्ने गरेको छु, हिजो आज राम्रो हामीले राम्रो प्रतिनिधिहरूलाई धरानका जनताहरूले राम्रो व्यक्ति राम्रो पार्टीलाई जिताएर पठाएको भए आज धरानको विकास बजेट लगभग 5-6 करोडभन्दा 5-6 अरबभन्दा माथि पुग्थ्यो के, त्यसले विकास हुन्छ।
हजुर।
आज काठमाडौँ महानगरपालिकाको बजेट कति छ भन्दाखेरि 26 अरब छ नि त। अब सबैभन्दा पूर्वको पुरानो सहर बन्ने बजेट चाहिँ छैन है।
धरान धरान।
इटेरीले जितिसक्यो, विराटनगरले जितिसक्यो। कसको कारण भन्दाखेरि भ्रष्टाचारी फटा शासकहरूको कारणले गर्दा हो नि त। र अर्को कुरो जस्तै अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीमै जति नै राम्रो मान्छे गए पनि त्यहाँ राम्रो काम गर्न सक्दैन कि। किन भन्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु, जनता चाहिँ झुक्किनु हुँदैन है। ए एमालेमा राम्रो व्यक्ति उठेको छ, माओवादीमा राम्रो, काङ्ग्रेसमा राम्रो भन्छ नि, अनि फेरि भोट दिएर जिताउँछ, काम गर्दैन, अनि जुनै जोगी आए पनि कानै चिरुवा भन्छ क्या।
दर्शकबिन, राजेश खिम्दुङको भनाइ यहाँलाई कस्तो लाग्दैछ? भिडियो अन्तिमसम्म होला, हामी अझै बाँकी चुर कुरोहरू खोल्ने खोतल्ने प्रयास गर्दैछौँ। राजेश खिम्दुङले धेरै कुरा भन्छु भन्नुभएको छ, यहाँलाई अगाडि पनि सुन्नुभयो होला। राजनीतिक दलका नेताहरूलाई गाली गरे होइन, काम गर्नुहोस् न, तपाईँहरूले काम गर्नुहोस्, जनतालाई सेवा दिनुहोस्, सेवा गर्नुहोस्, तपाईँहरूलाई कसैले पनि गाली गर्दैन क्या। यो चाहिँ हाम्रो पनि भनाइ हो, किन धेरै कुराहरू हामीले देखेका छौँ, ती सबै कुरालाई हामीले मिडिया मार्फत राखेनौँ होला, मिडियामा राखेनौँ होला, मिडिया मार्फत तारेनौँ होला, यहाँहरूलाई पुऱ्याइनौँ होला, तर थुप्रै छ त्यस्ता कामहरू, बिग्रेका कामहरू, गतिविधिहरू हेरेका छौँ। तपाईँहरू अहिले आमूल परिवर्तन, केही परिवर्तन गरौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर लागि पर्नु भएको छ। अब एउटा राजेश खिम्दुङ कराएर राजेश खिम्दुङसँग 15-20 जना मान्छे पछाडि राखेर कुदेर मात्रै त यसको समस्याको समाधान त हुँदैन होला नि। समस्याको समाधानको पाटो चाहिँ के छ?
अब सारा नेपाली नागरिकहरूले चाहिँ इमान्दार व्यक्तिलाई भोट दिएर सत्तामा पुर्याउनु पर्यो, अनि मात्रै यो देशमा आमूल परिवर्तन हुन्छ होइन।
राजनीतिक दल भनेर कसरी कसले चिन्ने त?
यसमा अब जस्तै अब हामी
इमान्दार भन्ने त कोही पनि छैन भन्नुहुँदैछ यहाँले नै।
होइन, अहिले जुन पार्टीहरू जुन छन्, जति पनि पुराना पार्टीहरू, उनीहरू कोही पनि इमान्दार छैन होइन। एउटा पार्टीको त आवश्यक पर्छ। अब त्यो पार्टीको इमान्दार व्यक्तिले चलाउने पार्टीको चाहिँ एउटा अब निर्माण गर्नुपर्छ, अनि यो देशमा आमूल परिवर्तन हामी ल्याउन सक्छौँ भनेर चाहिँ हामीले सोचेका छौँ।
राजेश खिम्दुङ अब पार्टी खोलेर अगाडि बढ्ने,
अब यस्तो हो, हामी एउटा के छ भन्दाखेरि यिनीहरूबाट परिवर्तन भएन, अब हामीलाई विकल्प त चाहियो, हामी चुपचाप त बस्दैनौँ। र अब हामीले चाहिँ के सोचेको छौँ भने अब हामी पार्टी खोल्नेछौँ र त्यो पार्टीमा चाहिँ के हो भन्दाखेरि इमान्दार व्यक्तिहरूको नेतृत्व हुनेछ र त्यो पार्टीमा जस्तै नराम्रो फटा व्यक्ति आए पनि त्यो पार्टीमा राम्रो बन्नेछन् होइन। अघि मैले एउटा उदाहरण दिएँ, एमाले, काङ्ग्रेस, माओवादीमा जति नै राम्रो मान्छे गए पनि त्यहाँ गलत काम गर्नै पर्छ, राम्रो काम गर्न सक्दैन होइन। र अब हामी त्यो सिस्टम निकाल्दैछौँ क्या है। अब जस्तै
तपाईँहरू त ठिक उल्टो, तपाईँहरू चाहिँ नराम्रो काम गर्ने मान्छे आयो भने राम्रो काम गर्ने बनाउने।
राम्रो काम गर्न हामी बनाउन सक्छौँ, त्यो तरिकाले हामी अगाडि बढ्छौँ के। र अब यो देशमा आमूल परिवर्तनको निम्ति के के काम गर्नुपर्छ त भन्दाखेरि जनताले के बुझ्नुपर्छ भने पहिलो कुरो त यो देशमा हामीले आमूल परिवर्तनको निम्ति हामीलाई शान्ति र सामाजिक सद्भाव चाहियो के। हामी लडाइँ झगडा काटमार गर्न चाहँदैनौँ होइन, कुनै धर्म जाति वर्ग समुदायको नाममा हामी लडाइँ झगडा गर्न चाहँदैनौँ, पहिलो कुरो। दोस्रो कुरो यो देशमा कल कारखाना उद्योग धन्दा खानीहरू खोलिनुपर्छ। तेस्रो कुरो भ्रष्टाचारको अन्त हुनुपर्छ के, हामी त्यो भन्छौँ। त्यति गर्न सकियो भने यो देशमा आमूल परिवर्तन आउँछ। तर यिनीहरू त के हुन्छ, यो काम काङ्ग्रेस र कम्युनिस्टहरूले गर्न सक्छ, एमाले माओवादी सबैले गर्न सक्छ, तर चाहँदैन है। उनीहरूको उद्देश्य भनेको सकेसम्म जनतालाई गरिब बनाउने। हामी गरिब भइसकेपछि हामी उनीहरूको सधैँ दास र नोकर हुन्छौँ, उनीहरूसँग सङ्घर्ष गर्ने क्षमता हुँदैन। त्यो कारणले गर्दाखेरि अब हामी नेपाली नागरिकहरूलाई सही र सत्यको बाटो हामी देखाउँदैछौँ।
जाँदा जाँदै राजेश सर, यहाँहरूको पार्टी कहिले स्थापना, पार्टी कहिले खोल्नुहुन्छ, पार्टी कहिले खोल्ने तयारीमा हुनुहुन्छ?
अब हाम्रो कहिलेसम्म पार्टी तयार हुन्छ त्यो अहिले तय भएको छैन, तर हामी छिटै खोल्छौँ।
भनेपछि पार्टी
हामी यो एक वर्षभित्रमै तयार गरिसक्छौँ,
नयाँ पार्टी नयाँ शक्तिको रूपमा जाने।
हामी तयार गर्छौँ। त्यो पार्टी भनेको यो देशको आमूल परिवर्तनको निम्ति हुन्छ। कुनै जाति, धर्म, वर्ग, समुदायको नाममा राजनीति गर्दैनौँ हामी। यो देशको आमूल परिवर्तनको निम्ति गर्छौँ।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राजेश खिम्दुङले भन्नुभयो जस्तै साँच्चै नै यी राजनीतिक दलका नेताहरूले काम नगरेकै हो त? तपाईँहरूको गाउँठाउँको अवस्था कस्तो छ? गाउँपालिका, तपाईँहरूको उपमहानगरपालिका, नगरपालिका, महानगरपालिका, गाउँपालिकाको अवस्था विकास कस्तो छ? तपाईँहरूको गाउँठाउँतिरको जनप्रतिनिधिहरूले कस्तो काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँले भोट दिएर जिताएर पठाउनु भयो, उहाँहरूले कस्तो काम गर्दै हुनुहुन्छ त्यो पनि तपाईँले खबरदारी गर्नुपर्ने हुन्छ। त्यो तपाईँ हाम्रै हो, तपाईँ हाम्रै जिम्मा हो, तपाईँ हाम्रै काम हो। पक्कै पनि यहाँले भिडियो पुरा हेर्नुभयो होला भन्ने लाग्दछ र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन, पूर्वाञ्चल डि.बि.आर.टिभी भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई तपाईँले आफ्नै च्यानल ठानेर सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्ने हौसला मिल्नेछ। यस्तै नयाँ नयाँ विषयवस्तु र समसामयिक घटनाहरूलाई यहाँहरूसम्म हामी पुलको रूपमा तार्नेछौँ, ल्याउनेछौँ भन्दै तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि सन्चो सुबिस्तै रहनु भएको होला, आराम कुशली हुनुहुन्छ होला भन्ने आशा र विश्वास लिएका छौँ। जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला, सुखी रहनुहोला। आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।